समय, यो समय भन्ने बित्तिकै पाबन्दीको खेल रहेछ। हामीले चाहेर पनि नचाहेर पनि त्यो समयको पाबन्दी अनुसार चल्नुपर्ने बाध्यता रहेछ। हिजो भर्खर जस्तो लाग्छ, माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यतामै आज एक वर्ष भएछ। योभन्दा अगाडि हामीले वार्षिक साधारण सभा ललितपुरमा गरेका थियौँ। उक्त कार्यक्रमबाट आजको कार्यक्रमसम्म आइपुग्दाखेरि हामीले सातै प्रदेशको संरचनालाई विस्तारीकरण गर्ने अभियानको जमर्कोतर्फ सकिसकेको कुरा समेत तपाईँहरू समक्ष म सबैमा जानकारी गराउन चाहन्छु। आज छाती गर्वले फुलेको छ। कैयन दुःख र पीडा बेचैन विलयन भएका छन्। खुसी मात्र अनुभूति भइरहेको छ। खै त खुसी हुनुपर्ने यस्तो के गर्नुभयो त भनेर साथीहरूले सोधिरहँदा दिने जवाफ धेरै नहोला, तर मेरो नेतृत्वको टिमको मनबाट उब्जिएर अनुहारमा देखेको त्यो खुसीको भाव नै हो, जुन साथीहरूले नजिकबाट मेरो टिमको अनुहार हेरेपछि पक्कै महसुस गर्न सक्नुहुनेछ। मौरीलाई घारमा थुनेर मह काट्न पल्किएकाहरू त्यति बेला अतालिएका थिए, जति बेला हामी मुलुकभर हजारौं व्यवसायीलाई एक ढिक्का बनाएर नेपाल मोबाइल व्यवसायी महासङ्घको गठनको सङ्घारमा थियौँ। के गरेनन्, के गरेनन्, सके जति गरे, के भनेनन्, सके जति भने। दर्कदो पानीको टन्टलापुर घाममा कोभिड जस्तो महामारीमा पनि हामी जुटेर जुधेर सङ्गठनलाई अगाडि बढाइ छाड्यौँ, महासङ्घलाई बनाइ छाड्यौँ। राज्यका शक्तिहरूको आडमा हामीलाई महासङ्घ गठनदेखि सङ्गठनसम्म पर्याप्त गर्न भरपुर प्रयत्नहरू भएका थिए, तर हाम्रो दृढ सङ्कल्पको अगाडि कसैको केही पनि लागेन। 2072 सालमा कोटेश्वर मोबाइल व्यवसायी सङ्घको स्थापना भएको थियो। कोटेश्वर वरिपरिका सामान्य स्थानीय सङ्घ संस्था समाधान त गर्न सक्यौँ, तर राष्ट्रिय मुद्दाहरू जिउका त्यौँ रहे। कोटेश्वर पेप्सीकोला, चाबेल, न्यु रोड लगायतका ठाउँमा स्थानीय संस्था बन्दै गए, तर एउटा सानो क्षेत्रीय संस्थाको राज्यले राज्यको ठुलो शक्तिसम्म पुग्ने आँट हुँदो रहेनछ। मूल समस्या समाधान गर्दै व्यवसायलाई सहज वातावरण बनाउन आवश्यक ठानिरहेका थियौँ। केही समयअघि पूर्वी उपत्यका मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायको वार्षिक साधारण सभा नगरकोटमा थियो। त्यो बेलामा पनि महासङ्घको आवश्यकतालाई बोध गर्यो। त्यसपछि त्रिभुवन पात, थानकोट, कोटेश्वर हुँदै विभिन्न ठाउँमा हामीले उपत्यका भित्रका संरचनाहरू विस्तारीकरण गर्यौँ। 2076 साल पुस 16 गते हामीले महासङ्घको तदर्थ कमिटी गठन गर्यौँ। अब तदर्थ कमिटीको समितिलाई राज्यको कानुनी मान्यता दिनु थियो, तर सोचे जस्तो सहज कहाँ हुँदो रहेछ र। राज्यका निकाय र कम्पनी अनि ठुला व्यवसायहरूबाट निराश भएनौँ, बरु थप ऊर्जा बटुल्दै गयौँ। महासङ्घ गठन नै गर्न नदिने ठुला षड्यन्त्रहरू समेत भए। मूलत कम्पनी र डिलरको नेतृत्व गरिरहेका ठुला शक्तिले यसलाई रोक्न खोजिरहेको समेत हामीले जानकारी प्राप्त गरेका थियौँ। सङ्गठित भएपछिको व्यवसायको दबाब थेक्न मुस्किल हुने उनीहरूको बुझाइ थियो। जिल्ला प्रशासन कार्यालयमा महासङ्घ दर्ता गर्न पुगेका हामी सबैजसो साथीहरू सयौँ पटक खाली हात रित भएर फर्किनु परेको समेत तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। तर पनि त्यसप्रतिका चुनौतीमा हामी अगाडि बढिरह्यौँ, निरन्तर अगाडि बढिरह्यौँ। अबको एक महिनाभित्र हामी 77 जिल्लामा सङ्गठन पुर्याउनेछौँ। अहिलेसम्म 70 जिल्लामा हाम्रो सङ्गठनले विस्तारीकरण अभियान पुगिसकेको समेत तपाईँहरूमा जानकारी गराउन चाहन्छु। व्यावसायिक सुरक्षा र वातावरण नै हाम्रो पहिलो प्राथमिकता थियो, तर भन्नै पर्छ कि एउटा पत्रकार सम्मेलन गर्न समेत हाम्रो आर्थिक स्रोत थिएन। त्यसैले हामीले संस्थालाई जीवन्त राख्न उपत्यकाका भित्रका 18 जनाका सदस्यले जनै एक एक लाख उठाएर त्यसको ब्याजबाट प्राप्त हुने रकमलाई कार्यालय व्यवस्थापन र सानातिना कार्यक्रमहरूबाट महासङ्घको स्थापना गर्नलाई योगदान गरेका छौँ। महासङ्घले 2078 भदौ 23 गते पहिलो पत्रकार सम्मेलन गर्यो। मोबाइल व्यवसायको छाता सङ्गठन भएको खुसी हामीले पत्रकार साथीभाइ मार्फत आम व्यवसाय माझ पुर्यायौँ। मोबाइल व्यवसायको छाता सङ्गठन गठन भएको खुसीले हामी पत्रकार साथीहरू मार्फत आम व्यवसाय माझ पुर्याउन चाह्यौँ। त्यसपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूको प्रमुख आतिथ्यतामा महासङ्घको पहिलो महाधिवेशन एवं प्रथम वार्षिक साधारण सभा थामेलको अलफ होटल अन्तर्गत हामीले सञ्चालन गऱ्यौँ। त्यसकै आडमा हामीले व्यवसायहरूका मुद्दा उठाउन सुरु गऱ्यौँ। चार पटकको फरक फरक विषयमा गरेका पत्रकार सम्मेलनले पनि राज्यका निकायहरूलाई समक्ष दबाब बढाउँदै गयो। समग्र व्यावसायिक हितमा व्यावसायिक वातावरण बनाउनु, कतिपय नीतिगत व्यवस्था गर्न निरन्तर दबाब दिनु, सहुलियत कर्जा व्यवसायले पाउँदै आएको मार्जिन वृद्धि गर्नु सँगसँगै व्यवसायको दिनानुदिन विदेश पलायन हुने क्रम बढ्नुलाई हामीले मूल मुद्दा बनाएर सरकारवालासँग निरन्तर बहस गरिरह्यौँ, छलफल गरिरह्यौँ। सबैभन्दा ठुलो समस्या ग्रे मोबाइलको बिगबिगी रोक्न सरकारसँग एमडिएमएस सिस्टम लागू गर्नुपर्छ भन्ने हामीले आज पनि दबाब दिइरहेका छौँ। खुला सिमानाका कारण सहजै चोरी पेरेर मार्फत मोबाइल ल्याउँदा व्यवसायहरू मारमा परेका छन्। यसबारे हामीले भन्सार विभागलाई ध्यान आकर्षण गराएका छौँ। समस्या उठाउँदा पनि समाधान नहुनुमा राज्य निकायमा रहने जिम्मेवार पदाधिकारी र व्यवसायप्रति मोबाइल कम्पनीले हेर्ने दृष्टिकोण फरक छन्। कम्पनीले अझै पनि सिन्डिकेट गरिरहेको छ। पारदर्शी एवं वैधानिक व्यवसाय वातावरण बनाउन किन चाहिरहेको छैन? यो हाम्रो गम्भीर प्रश्न हो। हामीलाई दुःख लागेको छ। आन्दोलनका नाममा अराजक मचाउने समूहबाट नयाँ बसपार्कको लोस्से महलमा भएको लुटपाटबाट हामी व्यवसायी कति सुरक्षित छौँ भन्ने प्रश्न छताचुल्ल पोखिएको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर क्षतिपूर्ति र सुरक्षाको माग गऱ्यौँ, तर दुःखका साथ भन्नुपर्छ, हामीले आश्वासन बाहेक केही पाएनौँ। आज हाम्रै उपाध्यक्षज्यू हामी माझ हुनुहुन्न। घटनाक्रम त्यही हो, लोस्से महल, जुन एउटा सरकारबाट नीतिगत रूपमा आशा गरेको चिज हामीले पाउन सकेनौँ। मोबाइल व्यवसायमध्ये अधिकांश युवा पुस्ता छन्। त्यसैले सरकारले सहज ऋण, न्यून ब्याजदर, सम्मानपूर्वक व्यापार व्यवहार जस्ता विषयलाई ध्यानमा राख्नुपर्छ। आज म सरकार समक्ष जानकार समेत गराउन चाहन्छु। मलाई दुःख पनि लागेको छ। महासङ्घका संस्थापक मित्र एवं मेरा उपाध्यक्ष अर्जुन चालिसेज्यू आज विदेशमा हुनुहुन्छ। लोस्से महलमा भएको अराजक र आतङ्कित हरकतका कारण उहाँ विदेशिन बाध्य हुनुभयो। राज्यका निकायले उहाँलाई न्याय दिन सकेन। करोडौँको क्षतिले उपाध्यक्षमा अर्जुनजी त जानुभयो, तर भोलि उहाँ जस्तै अरू पनि व्यवसायहरू विदेश पलायन हुने चिजबाट राज्य निकायको ध्यान आकर्षण होस्। आजको यस स्वर्णिम घडीसम्म आइपुग्दा तपाईँ हामीले गरेका संरचनाका साथ मात्र लागिरह्यो। यो विगत एक कार्यकाल भनेको 2 वर्षको राखेको छौँ हामीले महासङ्घको। यो 2 वर्षको कार्यकालमा हामीले के के गर्यौँ भन्दाखेरि संरचना बाहेक नीतिगत कुराहरू केही पनि गर्न सकिरहेका छैनौँ। तर अब नेपालको पूर्व ताप्लेजुङदेखि दार्चुलासम्मको यो उपस्थितिलाई सम्मानजनक म एकचोटि सल्युट गर्न चाहन्छु। तपाईँ हामी यहाँ राजनीति गर्न आएका छैनौँ। तपाईँ हामी यहाँ व्यवसायीका दैनिक व्यापारमा भोगाइमा परेका दुःखका पीडाहरू सुनाउन आएका छौँ। राज्यको ढोका ढकढक्याउन आएका छौँ। हाम्रा बोलीमा स्वार्थ छैन, हाम्रा बोलीमा व्यावहारिकपन छ। बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म दुःख गर्दाका अप्ठ्याराका चुनौतीहरू छन्। त्यो चिज आजको यस मञ्चबाट म तपाईँहरूलाई र नेपाल सरकारलाई र मिडिया मार्फत सम्पूर्ण देशव्यापीलाई म यो कुरा जानकार गराउन चाहन्छु। मोबाइल व्यवसायीले व्यवसाय सञ्चालन गर्ने क्रममा भएका दुःख पीडाहरू, जस्तै अनलक गर्दाका केसहरू भए, जस्तै रिपेयर गर्दाका केसहरू भए, के हामी व्यवसायी फटा हौँ? हामीले यदि कुनै पनि वस्तुको सफ्टवेयर अथवा तपाईँको लक खोलिदिएन भने कुनै पनि कानुन निकायले त्यो मोबाइल पत्ता लगाउनै सक्दैन। उक्त चिजलाई निकायसम्म पुर्याउने, ढोका ढकढक्याउने काम महासङ्घले गर्छ। अब नीतिगत रूपमा बनाएर नीतिगत रूपमा सुधारात्मक हुने गरी अब ढोका ढकढक्याउने काम महासङ्घको हो, तपाईँ हाम्रो दायित्व हो। त्यो मोबाइलमा भएका जुन व्यवसायमा भएका जुन समस्याहरू छन्, जुन एमडिएमएस सिस्टम लागू भएको छैन र व्यवसायले दुःख पाइराख्नु परेको छ, उक्त मुद्दालाई चाँडोभन्दा चाँडो नेपाल सरकारको नीति नियम अन्तर्गत उहाँले जति सक्दो चाँडो पहल गर्नुहुनेछ भन्ने कुरामा समेत म विश्वस्त रहेको कुरा समेत जानकारी दिन चाहन्छु। अर्को एउटा ठुलो समस्या छ हाम्रो अन्डर बिलिङ सिस्टम, जुन चिजले गर्दाखेरि हामीलाई न्यायिक रूपमा कानुन सम्मत चलेका व्यवसायहरूलाई ठुलो समस्या परेको छ। उक्त समस्याका निमित्त लड्नका निमित्त नेपाल सरकारसँग नीति नियम चेन्ज गर्नका निमित्त अब नेपाल मोबाइल व्यवसाय महासङ्घ खुला मैदानमा आएको छ। सरकारको राजस्व बच्छ, सरकारको राजस्व तिर्छु भन्दाखेरि व्यापारीलाई समर्थन गर्ने कि नगर्ने, यो मेरो क्वेसन हो, यो महासङ्घको क्वेसन हो। त्यसै गरी हामीले नियामक निकायका ढोकाहरू ढकढक्याउनलाई बेला बेला पहल गरेनौँ भने तपाईँ हामीले सङ्गठन बनाएर हिँडेको कुनै औचित्य हुन्न। हामीले दैनिक जीवनमा परिआएका समस्याहरूलाई सम्बोधन गर्न सकेनौँ भने तपाईँ हामीले यो भेला गरेको कुनै औचित्य हुन्न। त्यसकारण अब ढोका ढकढक्याइदिनु साथीहरू, चुकुल खुस्के खुस्कोस्। आज हामीले शान्तिपूर्ण एउटा शोभा पनि गऱ्यौँ। गौशाला चोकबाट यहाँसम्म हामीले शान्तिपूर्ण रूपमा हाम्रा मागहरूलाई प्रदर्शन गऱ्यौँ। यो एउटा हाम्रो नमुना मात्र हो, यो उपस्थिति हाम्रो नमुना मात्र हो, यो उपस्थिति हाम्रो नमुना मात्र हो। 22,000 व्यवसायको 1000-1200 व्यवसाय मात्र छौँ यहाँ अहिले। यो कुरा पनि राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामी जस्ता युवा पुस्ता जुन सक्षम छौँ, जुन देश गएर पनि व्यवसाय गर्न सक्षम छौँ, तैपनि आफ्नो देशमा केही गर्नुपर्छ भनेर नीति नियम बनाइदिउँ भनेर बसिरहेको व्यवसायमाथि यदि नेपाल सरकारले ध्यान पुर्याउँदैन भने हामी पनि चुप लाएर बस्ने अवस्थामा रहने छैनौँ पनि तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु।